गत असारमा देशका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउँदै गर्दा मुख्य उद्देश्य नै स्थिरताको सन्देश दिनु भनिएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले झन्डै आधा आधा कार्यकाल बाँडेर दुई तिहाई बहुमतको बलियो सरकार बनाएका थिए। तर सरकार बनेको 4 महिना पुग्दा नपुग्दै प्रधानमन्त्री ओली ढुक्क देखिँदैनन्। ओली सरकारको हनिमुन पिरियडप्रति बरु काङ्ग्रेस सभापति देउवा सन्तुष्ट देखिन्छन्। प्रधानमन्त्री ओली स्वयंले सरकारको पर्फर्मेन्सलाई सन्तोषजनक भनिरहँदा देउवा एक कदम अघि बढेर निकै राम्रोसँग चलेको मात्र भनेनन्, आलोचकसँग नडराई काम गर्न ओलीलाई ढाडा समेत दिइरहेका थिए। तर यसपटक प्रधानमन्त्री ओली उनका अघिल्ला कार्यकालको जति उत्साहका साथ काम गरिरहेका छैनन्। आखिर प्रधानमन्त्री ओलीलाई कोसँग डर छ त, जसले उनी बारम्बार आफ्नै सरकारको आयु तोकिरहेका छन् अनि सरकार पुरै समय चल्ने प्रष्टीकरण दिइरहनु भएको छ। सभापति देउवाले जतिसुकै विश्वास दिलाए पनि प्रधानमन्त्री ओलीलाई सबैभन्दा ठूलो डर मुख्य सत्ता साझेदार काङ्ग्रेससँग देखिन्छ। सत्ता गठबन्धनको अहिलेको गणितले पनि काङ्ग्रेस असन्तुष्ट भएको भोलिपल्ट सरकार टिक्न नसक्ने प्रश्नै छ। त्यसैले उनी विगतका आफ्नै शासनशैली समेतलाई बदलेर काङ्ग्रेससँगको सहकार्यमा फुकी फुकी पाइला चालिरहेका छन्। त्यसो त सत्ता साझेदार दलहरूका लागि नेपाली काङ्ग्रेस सधैँ अप्ठ्यारो पार्टी हो। हेर्दा एउटै देखिए पनि शीर्ष तहका नेतैपिच्छे बनेका गुटले काङ्ग्रेस पार्टी भन्दा पनि ज्यादा लोकतान्त्रिक मोर्चा जस्तो देखिन्छ। गठबन्धन फेरबदल गर्दा होस् या मन्त्री चयनदेखि राजनीतिक मुद्दालाई हेर्ने दृष्टिकोणमा समेत काङ्ग्रेसमा कहिले एकमत हुँदैन। पार्टी सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रसँग गठबन्धन बनाउँदा संस्थापन इतर नेता शेखर कोइराला काङ्ग्रेस एमाले मिल्नुपर्ने भन्थे। काङ्ग्रेस एमालेको सरकार बनेपछि उनै फेरि यो गलत अभ्यास हो भनिरहेका छन्। प्रधानमन्त्री ओली नेकपा एकीकृत समाजवादी नेकपा एस विभाजनलाई सघाउ पुग्ने गरी अध्यादेश ल्याउन चाहन्थे। काङ्ग्रेस सभापति देउवा र महामन्त्री गगन थापासँग उनले सहमति पनि लिइसकेका थिए। तर संस्थापन इतर समूहले विरोध जनायो, जसका कारण ओली अध्यादेश ल्याउन डराए। अहिलेको काङ्ग्रेस एमाले गठबन्धनको वास्तविक सूत्रधार देउवा धर्मपत्नी समेत रहेकी परराष्ट्र मन्त्री आरजू राणा हुन् भन्ने कतै लुकेको छैन। सरकारको भविष्य उनैको हातमा छ। त्यसैले हुन सक्छ प्रधानमन्त्री ओली उनैलाई विश्वासमा लिएर हिँडेका छन्। राजनीतिक बजारमा प्रधानमन्त्री ओली आसन्न चीन भ्रमणबाट फर्किएपछि सरकार धरभर हुने हल्ला चलिरहेको छ। त्यसलाई चिर्न ओली र देउवाले एकाएक दुई दलीय संयन्त्र सक्रिय बनाएका छन्, जसले परराष्ट्र मन्त्रालयलाई समेत छायामा पारेर प्रधानमन्त्रीको चीन भ्रमणका एजेन्डा तय गर्दैछ। यसले पनि प्रधानमन्त्री ओली काङ्ग्रेससँग अविश्वास सिर्जना नहोस् भन्नेमा कतिपय रूपमा सचेत छ भन्ने पुष्टि गर्दछ। संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएपछि विपक्षी बेन्च कमजोर हुने धेरैको अनुमान थियो, तर सदन र सडकमा विपक्षी स्वर कमजोर सुनिएको छैन। भिन्न नारा बोकेर तीन विपक्षी दलहरू माओवादी केन्द्र, रासपा र राप्रपा एकपछि अर्को गर्दै सडकमा ओर्लिएका छन्। सहकारी ठगी आरोपमा पार्टी सभापति रवि लामिछाने पक्राउ परेपछि सरकारले प्रतिशोध साधेको भन्दै रासपा प्रतिरोधमा उत्रिएको छ। आम निराशालाई यो प्रतिरोधमा समेटेर निलो क्रान्ति गर्ने उसको रणनीति छ। रासपा आन्दोलनलाई अप्रत्यक्ष रूपमा सघाउ पुग्ने गरी माओवादी केन्द्रले खबरदारी सभा गर्यो, भलै माओवादी नेताहरूले त्यसको खण्डन गरेका छन्। उता व्यवस्था परिवर्तनको नारा लिएर चरणबद्ध आन्दोलन गरिरहेको राप्रपा पनि अर्को सशक्त आन्दोलनको तयारीमा छ। विपक्षी दलहरू सरकारलाई चुनौती दिने गरी आउँदो चैतसम्म आन्दोलन उठाउने रणनीतिमा छन्। यस्तोमा विपक्षी दलहरू एकै ठाउँ उभिने स्थिति नआओस् भन्नेमा प्रधानमन्त्री ओली सजग देखिन्छन्। विपक्षी एक ठाउँ उभिए भने सडक आन्दोलन चर्काए आफ्नो सरकार अप्ठ्यारोमा पर्ने उनको बुझाइ छ। त्यसैले सडकबाट सरकार परिवर्तनको सपना नदेखे हुन्छ भनिसकेका छन्। सो अभिव्यक्तिले पनि ओलीमा विपक्षीले चर्काउन खोजेको आन्दोलनको डर देखिन्छ। गत निर्वाचनबाट उदाएका साना दलहरू सरकार परिवर्तन गर्ने समर्थन राख्दैनन्, तर गठबन्धन तलमाथि हुने स्थितिमा अर्को गठबन्धन बनाउन निर्णायक भने बन्न सक्छन्। प्रधानमन्त्री ओलीको साना दलप्रति न धेरै भर छ न धेरै डर नै। तर पछिल्लो समय सार्वजनिक स्थलहरूमा हुन थालेको नाराबाजी र सामाजिक सञ्जालमा छताछुल्ल भइरहेका असन्तुष्टि प्रधानमन्त्री ओलीका लागि टाउको दुखाइको विषय बनेको छ। यी र यस्ता डर हुनु जसले प्रधानमन्त्री ओलीलाई सरकारको गति बढाउन गियर बदल्न दिइरहेको छैनन्, जुन प्रधानमन्त्री ओलीका अभिव्यक्ति र बडी ल्याङ्ग्वेजले बारम्बार प्रकट गरिरहेका छन्। बलियो सरकारको आत्मबलसहित टाँसिएको अर्थतन्त्र सुधार्ने र आम निराशा चिरेर आशा जगाउने जिम्मेवारीमा ओली कमजोर देखिएका छन्। गौरा पर्वमा टुडीखेलमा भएको नाराबाजी होस् या संविधान दिवसमा दरबार मार्गमा भएको कन्सर्टमा लागेको बालेन हाइहाईको नारा अथवा ओली विरुद्ध रङ्गशालामा लागेको नाराबाजी, I love you KP बाको नारा सुन्ने बानी परेका प्रधानमन्त्री ओलीका लागि ती निकै अप्रिय रहे। काठमाडौँका मेयर बालेन शाहका समर्थकले प्रधानमन्त्री ओलीको फेसबुक अनफलो अभियान नै चलाएर उनको लोकप्रियता दिन प्रतिदिन ओह्रालो लागेको सन्देश पनि दिन भ्याए। ठूला दलहरू मिलेर बलियो सरकार बनाए पनि निराशा र असन्तुष्टिको उकुस मुकुस कम भएको छैन। त्यसैले विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईदेखि मधेसवादी नेता राजेन्द्र महतोसम्म सडकमा उत्रिरहेका बेला सामाजिक निराशामा अराजकताको झिल्को मिसिने भए प्रधानमन्त्री ओलीलाई छ। प्रधानमन्त्री ओलीको अलोकप्रियता बढ्दै गएको सन्देश दिइरहेका बेला त्यो ड्यामेज रोक्ने गरी उनको दल एमाले जागरण सभा गर्दैछ। त्यसैले पनि सङ्गठित समूहसँग ओली कति डराएका छन् भन्ने देखाउँछ। प्रधानमन्त्री ओलीका लागि भूराजनीतिक चलखेल सबैभन्दा ठूलो चुनौती देखिएको छ। काङ्ग्रेस एमाले सत्ता गठबन्धनप्रति उत्तरी र दक्षिणी छिमेकी सकारात्मक नभएको जानकारहरू बताउँछन्। त्यसमाथि प्रधानमन्त्री भइसकेपछि ओलीले इपिजी प्रतिवेदन र सीमा विवादबारे गरेका टिप्पणीहरू भारतलाई मन परेको छैन। त्यसैले सन्देशस्वरूप ओली प्रधानमन्त्री भएको 4 महिनासम्म भारतले भ्रमणको औपचारिक निम्तो नपठाएको टिप्पणी समेत हुने गरेको छ। सत्तापक्ष मात्रै होइन, विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड समेत ओली सरकारलाई छिमेकीले मन नपराएको सार्वजनिक टिप्पणी गरिरहेका छन्। भारत ओली सत्तामा फर्किएको देख्न चाहँदैनथ्यो भने चीन एमाले माओवादी गठबन्धन भत्किएको देख्न चाहँदैनथ्यो। तर संविधान सभाबाट संविधान जारी हुँदा जसरी मुख्य दलहरूले छिमेकीका शर्तहरू सुनेनन्, काङ्ग्रेस एमाले 17 असारमा सत्ता सहमति भएको पनि छिमेकीले पछि मात्र थाहा पाएका थिए। भारतसँग प्रधानमन्त्री ओलीको सम्बन्ध संविधान निर्माताका उनले लिएको अडान र नाकाबन्दीका कारण बिग्रेको थियो। ओलीकै नेतृत्वमा नेपालले कालापानी र लिम्पियाधुरा समेटेको नयाँ नक्सा जारी गरेपछि त्यो रिक्तता झनै बढ्यो। नेपाली राजनीतिमा प्रभाव पार्ने तीन शक्तिहरू भारत, चीन र अमेरिका मध्ये कसैले पनि बलियो साथ ओली सरकारलाई देखिँदैन। यस्तोमा 17 मङ्सिरदेखि हुने ओलीको चीन भ्रमणले नयाँ हलचल ल्याउने आशंका पनि गरिएको छ। जसकारण पनि भूराजनीति चलखेलको चेपुवा पर्ने डर प्रधानमन्त्री ओलीमा देखिन्छ। बाहिरबाट झट्ट हेर्दा एमालेमा ओलीको विरोधमा कोही देखिँदैनन्, तर ओलीका एकल निर्णयप्रति बिस्तारै पार्टी पङ्क्तिमा असन्तुष्टि सुनिन थालेको छ। यो असन्तुष्टि विस्फोट भइहाल्ने स्थितिमा त छैन, तर ओलीको लोकप्रियता पार्टीभित्रै पनि बिस्तारै ओह्रालो लाग्दै गएको सङ्केत भने त्यसैले गरेको छ। एमाले अध्यक्ष ओली र शीर्ष तहका नेताहरूले जतिसुकै बाध्यता सुनाए पनि पार्टीको केन्द्रीय कार्यालय बनाउन कर छलीमा दोषी ठहर भइसकेका व्यवसायी मिनबहादुर गुरुङसँग घर जग्गा दानमा लिने निर्णय एमाले पङ्क्तिलाई मन परेको छैन। ओली निकट नेत्री बिन्दा पाण्डेको सार्वजनिक अभिव्यक्ति त्यसैको विस्फोट थियो। पूर्व उपाध्यक्ष भीम रावल त ओलीका 12 मासे आलोचक नै भए। असन्तुष्टिका स्वरहरू सङ्गठित भए एकल निर्णय उल्टिन सक्छ भन्ने ओलीले बुझेका छन्। त्यसैले लोक रिझाइका लागि लेखिएका फेसबुके स्ट्याटसमै अनुशासनको दण्ड लगाएका छन्। दोस्रो तहका नेताहरू विष्णु पौडेल र शङ्कर पोखरेल अध्यक्ष ओलीको उत्तराधिकारी बन्ने दौडमा छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी वामपन्थी शक्तिलाई समेटेर नेतृत्वमा फर्कने कसरतमा छिन्। यस्तोमा पार्टीभित्र पनि ओलीको आलोचना बढ्दै जानुलाई उनले चुनौतीका रूपमा लिएका छन्। असन्तुष्ट पङ्क्तिले तत्कालै गाथगद्दी ताक्ने आँट त गर्न सक्दैनन्, तर सधैँ उनलाई कमजोर बनाउँदै लैजाने डर ओलीमा देखिन्छ। यी यस्ता डर हुन् जसले प्रधानमन्त्री ओलीलाई सरकारको गति बढाउन गियर बदल्न दिइरहेका छैनन्, जुन प्रधानमन्त्री ओलीका अभिव्यक्ति र बडी ल्याङ्ग्वेजले बारम्बार प्रकट गरिरहेका छन्। बलियो सरकारको आत्मबलसहित टाँसिएको अर्थतन्त्र सुधार्ने र निराशालाई चिरेर आशा जगाउने जिम्मेवारीमा ओली कमजोर देखिएका छन्।